संविधान संशोधनको त्योभन्दा पहिला त बाटो छैन, तर कतिपय कुराहरू चाहिँ कानुन संशोधन गरेर हुने जस्ता कुराहरू चाहिँ संविधान कार्यान्वयनकै कुरा नि त हामीले गरेका छैनौँ नि त। त्यसले गर्दा संविधान सम्मत हिसाबबाट चाहिँ नि कानुन बनाउने कतिपय कुराहरू एकदम निर्वाचनसँग सम्बन्धित कुराकै लागि पनि अध्यादेश ल्याउन त सरकारले त सक्छ। जस्तो एक्जाम्पलको लागि अब जेनजीहरूले चाहिँ त्यो निर्वाचनमै पनि उनीहरूको सहभागिता कसरी हुने भन्ने कुरो भइरहेछ नि त। अब हामीले योभन्दा पहिलादेखि पनि उठाइराखेको जस्तो चाहिँ संविधानको धारा 38 को 4 मा राज्यको हरेक निकायमा महिलाहरूको समानुपातिक सहभागिता भन्ने खालको कुरा छ। 40 को 1 मा दलित समुदायको समानुपातिक सहभागिता भन्ने छ। अब त्यो कुरा चाहिँ कम्तीमा पनि अब होइन, हामी त 84 84 भनिरहेको थियौँ, 84कै निर्वाचनमा पनि त्यो कुरालाई चाहिँ कानुन सम्मत बनाएर चाहिँ निर्वाचनमा जानुपर्छ भनिरहेको थियौँ। अब अहिले चाहिँ नि यो जेनजीको मुभमेन्ट भइसके पछाडि युथहरूको चाहिँ सहभागिता कसरी भन्ने कुरा छ। अब उनीहरूको चाहिँ अहिले भोटरको हिसाबले भन्ने हो भने 40 वर्षभन्दा मुनिका 52% भोटर छन्। अब सिङ्गो पपुलेसनको हिसाबले भन्ने हो भने 42.5% अब होइन जनसङ्ख्या छ भन्ने कुरो हो भने त्यो समुदायलाई अथवा त्यो एज ग्रुपलाई कसरी चाहिँ सहभागी गराउने भन्ने खालको कुरा त हामीले त्यो निर्वाचन सम्बन्धी कानुनमा अध्यादेश ल्याउने हो भने त्यो त सम्भव हुन्छ।